बाबाको याद गरौँ, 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 बाबाको याद गरौँ।
ईश्वरले नै पढाउनुहुन्छ। त्यसैले भगवान शिव बाबाले पढाउने क्रममा हामीलाई पहिलो विषय पढाउनुहुन्छ ज्ञान। हेर्नुहोस् त, श्री विष्णुको हातमा शङ्ख देखाएको छ। त्यो शङ्खलाई फेरि कस्तो शङ्ख भन्छौँ हामीले? दाहिने शङ्ख भन्छौँ। अनि त्यो शङ्ख त हाम्रो हिन्दू कल्चर अनुसार त दुई ठाउँमा स्पेसल बजाइन्छ नि, कहाँ कहाँ नि? कहाँ कहाँ? एउटा पूजामा, एउटा मरेको ठाउँमा। पूजामा बजेको शङ्ख सुन्दा सबैको मनमा शान्ति लाग्छ, आनन्द आउँछ। मरेको ठाउँमा बजेको एकोहोरो शङ्ख सुन्दा बित्तिकै मनमा कता कता पीडा त हुन्छ। हाम्रो ओठ पनि शङ्ख जस्तै छ। हाम्रो मुखबाट निस्केको आवाज कसैका लागि पेन किलरको गोली बन्न सक्छ, कसैका लागि फेरि बन्दुकको गोली पनि बन्न सक्छ। ओठ त ओठै हो, शङ्ख त शङ्ख नै हो। एकोहोरो बोलेर दोस्रोको कुरा सुनेन भने त्यो गोलीले कस्तो काम गर्छ होला? बन्दुकको गोलीको। रिसाएको बेला कसैले दोहोरो कुरा गर्न खोज्छ? खोज्दैन। त्यसैले शङ्ख भनेको मुखबाट निकाल्ने आवाज यस्तो सकारात्मक होस् जसले अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याओस्। शङ्ख। अर्को चक्र। चक्र भनेको त्यो चक्रको पनि नाम छ। के नाम हो नि चक्रको? स्वदर्शन चक्र पनि भन्नुहुन्छ, सुदर्शन चक्र पनि भन्नुहुन्छ। अनि श्री विष्णु निदाइराख्दा पनि चक्र चाहिँ घुमिराखेको देखाउँछ कि देखाउँदैन है? त्यसको अर्थ के रहेछ भने सुदर्शन भनेको सकारात्मक दृष्टिकोण। दृष्टिकोणलाई सकारात्मक बनाउनका लागि अघि भगवान शिवले चोरलाई पनि के भन्नुभयो? तिमी नै मेरो बेस्ट फ्रेन्ड हो, तिमी बाहेक अर्को आजसम्म आएको थिएन भन्नुभयो नि। उहाँले तिमी चोर हो, तिमीलाई सजाय दिनुपर्छ भन्नुभयो त। जहाँ जहिले जति बेला पनि सकारात्मक हुन सक्ने, घाटामा पनि नाफा देख्ने। कोही कोही चाहिँ जन्मजातै त्यो किसिमको हुनुहुन्छ। जस्तो गौतम बुद्धको प्रसङ्गहरू हामीले सुन्यौँ भने जति गाली गरे पनि उहाँ मुस्कुराइराख्नु भयो अरे। पछि सोद्धाखेरि के भन्नुभयो अरे, उसले दिएको गाली मैले लिइनँ, त्यसपछि कोसँग नै भयो? उसँगै भयो। उहाँले कहीँ गएर यस्तो ट्रेनिङ लिएर सिकेर अनि गर्नुभएको होइन, जन्मजातै। गान्धीजीको पनि हामीले कति ठाउँमा सुन्छौँ, उहाँ विदेशमा पढ्न जाँदा एउटा अङ्ग्रेजलाई गान्धीजी मनै नपर्दो रहेछ। त्यसपछि उसले एउटै पानी जहाजमा यात्रा गरिराखेको बेलामा अङ्ग्रेजले 3 पन्ना गाली गरेर अनि त्यसलाई खाममा राखेर पठाइदिएछ गान्धीजीलाई देऊ भनेर। गान्धीजीले पढ्न सुरु गरेको सुरु नै गालीबाट भएपछि के नै राम्रो होला र भनेर फेरि पट्याएर खाममा राखेर बाहिर thank you लेखेर पठाइदिनु भएछ। त्यो अङ्ग्रेजलाई त अचम्म, तीन तीन पन्ना गाली लेखेर पठाउँदा नि के लेखेर पठाए? Thank you भने, धन्यवाद भने, के कारण रहेछ भनेर गएर गान्धीजीलाई सोधेको त गान्धीजीको त्यति बेला कहीँ केही गर्नलाई एउटा आलपिन चाहिराखेको रहेछ। त्यो अङ्ग्रेजले त्यो 3वटा पन्नालाई एउटा आलपिनले यस्तो उनीहरू पठाएर रहेछ। गान्धीजीले रिसातो गाली गरेको पन्ना त प्याक गरेर पठाउनु, के चाहिँ निकाल्नु भएछ? पेन निकाल्नु भएछ, आफ्नो काम गर्नुभएछ। त्यो तपाईँले मलाई चाहिएको चिज पठाइदिएकोमा धन्यवाद भन्नुभएछ। कोही कोही जन्मजातै त्यस्तै। विवेकानन्द पनि त्यस्तै हुनुहुन्थ्यो जन्मजातै। 9 वर्षको हुँदा सुन्नुभएको छ होला क्लासमा सरले को को स्वर्ग जाने हात उठाऊ भन्दा सबैले उठाए, तर उहाँको नाम नरेन्द्र थियो। सानोमा हात उठाउनु भएन। सरले सोध्नुभयो, नरेन्द्र तिमी चाहिँ स्वर्ग नजाने? उहाँले भन्नुभयो, सर म त स्वर्ग यहीँ बनाउने। सोच नै कति फरक। कोही कोही औँलामा गन्न मिल्ने चाहिँ नेचुरल पोजिटिभ नेचरको हुनुहुँदो रहेछ। हामी जस्तोलाई चाहिँ यस्तो कार्यक्रमले पनि सकारात्मक हुन सहयोग पुर्याउँछ। अझ परमात्मालाई नै साथी बनाइदियो भने त त्यो पनि कन्टिन्यू। हामी निदाउँदा पनि हामीलाई कसैले तिम्रो नाम के हो भनेर सपनामा सोध्यो भने म त आत्मा हुँ भन्ने याद आओस्। निन्द्रामा पनि तपाईँको बुवा कहाँ हुनुहुन्छ नि, को हो नि भनेर सोध्यो भने मनमनमा याद आओस्, मेरो बाबा त शिव बाबा हुनुहुन्छ, मेरो घर त परमधाम हो।
निरन्तर सकारात्मक चिन्तन, कन्टिन्यू 24 घन्टा, त्यही भएर घुमिराखेको देखाउँछ नि। त्यो पनि कुन औँलामा नि? चोर औँलामा, नामै चोर औँला है। किन त्यसो भनेको रहेछ भनेर यसमा पनि रिसर्च भएको रहेछ। हजुरले याद गर्नु त, भुइँमा सियो खस्यो भने आँखा बन्द गरेर खोज्न पर्यो भने कुन औँलाले खोज्छ होला पहिला? टाउकोमा बच्चाले मामु कस्तो चिलाए हेर्दिन भन्यो भने कुन औँला अगाडि अगाडि जान्छ होला? यसलाई वैज्ञानिकहरूले सेन्सिटिभ फिङ्गर, यसमा सबभन्दा धेरै बुद्धि रहेछ यो औँलामा अरूभन्दा। त्यो पनि श्री विष्णुको चक्र पनि यही औँलामा घुमेको देखाउनुको अर्थ अब यहाँ घुमाउन नमिलेर चित्रकारले यहाँ घुमाएको रहेछ। घुमाउने चाहिँ कहाँ रहेछ? यहाँ। निरन्तर सकारात्मक चिन्तन गर्नलाई स्वदर्शन चाहिँ भएको हुनुपर्दो रहेछ। सो भनेको म आत्मा हुँ भनेर आत्मा अनुभूति गर्न सकेको हुन पर्दो रहेछ, सिकेको हुन पर्दो रहेछ। त्यसपछि चक्रको बारेमा हामी भोलि क्लास गर्छौँ। सृष्टि चक्रको ज्ञान हुन पर्दो रहेछ। सृष्टि चक्रको ज्ञान भएको फाइदा के हुन्छ भने गीतामा भने जस्तै जे भएको थियो त्यसमा पनि कल्याण छ, जे भइराखेको छ त्यो अझै राम्रो भएको छ, र जो भोलि हुनेवाला छ त्यो झनै राम्रो हुन्छ। कोरोना भाइरस फैलिएकोमा पनि कल्याणै छ भन्न सकिँदो रहेछ। भन्न मन लाग्छ त, तर त्यसमा पनि कल्याण छ। त्यो सृष्टि चक्रको ज्ञान थाहा पाइसकेपछि कसैलाई दोष दिनै मन लाग्ने, सबै कुरामा कल्याण हुँदो रहेछ। एकजना देवदूतलाई धर्मराजले भन्नुभएछ, फलानु ठाउँमा एकजना मरेको छ, उसको आत्मालाई लिएर आऊ भनेर पठाउनु भएछ। कसले कसलाई पठाउनु भयो? धर्मराजले देवदूतलाई आत्मा लिन पठाउनु भयो। गएको भर्खर जन्मेको 2 दिनमा रहेछ, जुम्लिया छोरीहरू रहेछन्, अनि आमा त मरिसक्यो, उसको आत्मा लिन गएको हो नि, आमा मरिसक्यो। त्यो बच्चाले भोक लागेर रोइराखेको रहेछ, जबरजस्ती त्यो लासमा गएर उनीहरू स्तनपान गर्न खोज्दो रहेछन्। अनि त्यो दृश्य देखेर देवदूतलाई एकदम मन कुँडिएछ, ओहो यो आत्मालाई निकालेर लग्यो भने त यो छोरीहरूको बिजोग हुन्छ भन्ने लागेछ र फर्केर जानुभएछ। धर्मराजलाई भन्नुभएछ, कस्तो देख्दै त्यो बिजोग, मैले त सकिनँ त्यो आत्मालाई ल्याउन, मलाई माफ गर्नु, म छोडिदिउँ त्यसलाई, त्यो बच्चाहरूको त बिजोग हुन्छ नि भन्नुभएछ। धर्मराजले मुस्कुराएर भन्नुभएछ, आफ्नो ड्युटी गर, धेरै नसोच भन्नुभएछ। फेरि गएको, फेरि त्यही दृश्य देखेपछि फेरि देवदूतलाई त्यो आत्मा ल्याउनै मन लागेनछ। नल्याउन मन लागेपछि फेरि गएर मलाई माफ गर्नु, जे सजाय दिनपर्छ दिनु, त्यो आमालाई ल्यायो भने त्यो नानीहरूको बिजोग हुन्छ, म त ल्याउन सकिनँ भनेर फेरि गए। धर्मराजले भन्नुभयो, ठिकै छ, तिमीलाई चान्स दिएको थिएँ, तिमीले मानेनौ, तिमीलाई अब यो देव पदबाट म तिमीलाई वञ्चित गर्छु, तिमी अब त्यही मन पृथ्वीमा एउटा साधारण मान्छे भएर बाँच्न पर्छ। यो तिमीले गरेको आफ्नो गल्तीको पश्चाताप गर्ने यो तिमीलाई समय हो। तिमीले जीवनमा आफ्नो गल्तीमा हाँसेको दिनमा तिमीलाई मैले गल्ती गरेको रहेछु भनेर आफ्नो गल्तीमा जब तिमीलाई हाँस्न मन लाग्छ तब तिम्रो पाप काटिनेछ र तिमी फेरि देवदूत भएर यहाँ आउन पाउनेछौ भन्नुभएछ। कथा अलिक लामो छ। अब उहाँ जानुभयो साधारण मान्छे भएर। त्यसरी साधारण मान्छे भएर एउटा जुत्ता बनाउनेको घरमा गएर उहाँ सहकाम गर्ने मान्छे भएर जुत्ता बनाउन थाल्नुभएछ। को? देवदूत। एक दिन 20-25 वर्षपछि एक दिन एउटा बुढी महिलाले दुईटा राम्रो छोरीहरूलाई लिएर जुत्ता बनाउन आउनुभएछ। त्यो दुईटा छोरीहरू बराबर उस्तै उत्रै देखेपछि देवदूतलाई त्यो 20-25 वर्ष अगाडिको त्यो मरेको आमाको दृश्य याद आएछ। उहाँले सोच्नुभएछ पक्कै त्यही बच्चा हो यो। तब बुढी आमा अगाडि आउनुभयो, उहाँले भन्नुभयो, यो दुईजना मेरो राजकुमारी हो, म यो देशको रानी हो, यो राजकुमारीहरू हो, यिनीहरूको 2 दिनपछि विवाह हुँदैछ, मैले सुने तपाईँले साह्रै राम्रो जुत्ता बनाउनुहुन्छ अरे भनेर, त्यही भएर म अर्डर दिन आएको। त्यसपछि त्यो देवदूत हाँस्नु भएछ। किन हाँस्नुभयो होला? किन हाँस्नुभयो होला? 20 वर्ष अगाडि त्यो लासमा खेलेका दुईटा नानीहरू तिनीहरू थिए। त्यो आमा गरिब हुनुहुन्थ्यो, उहाँको कोही सहारा थिएन।
यदि त्यो आमा बाँचिराखेको भए आज त्यो बच्चीहरूलाई बिहान खाएर बेलुका के खाने र के लाउने भन्ने चिन्ता हुन्थ्यो। आमा मरेको कारणले गर्दा त्यो देशको राजाको बच्चा छैन रहेछ, उसले त्यो बच्चाहरूलाई छोरीहरूलाई लगेछ, पालेछ। आज उनीहरू के भयो? राजकुमारी भए। हरेक कुरामा के रहेछ? तर त्यो आँखाले हामीले हेर्न सक्छौँ त? सक्दैन। तर आत्माको पहिचान भएपछि, आत्माको अमरत्वको ज्ञान भएपछि, हरेकले आफूले गरेको कर्मको प्रतिफल नै सुख र दुःख पाउने हो भन्ने कुरालाई विश्वास गरेपछि हरेक कुरामा कल्याण छ भन्न सक्यो, सिक्यो भने चिन्ताको दुनियाँमा पनि निश्चिन्त जीवन बाँच्न सकिँदो रहेछ। त्यसैले स्वस्थ मन र खुसियाली जीवन बनाउनको लागि जे हुन्छ त्यसमा नै के छ भन्नु न भन्नु, भन्न नै के कन्जुस गर्ने, सुरुवात त भनेरै गर्ने हो। हरेक कुरामा कल्याण रहेछ। त्यो तब महसुस हुन्छ जब हामीले सुदर्शन चक्रलाई निरन्तर घुमाउन सक्छौँ। अर्को गधा होला कि गदा होला है, याद गर्नु, भीमको गदा, हनुमानको गदा उठेको देखाउँछ, तर श्री विष्णुको हातमा भएको गदा चाहिँ झुकेको देखाउँछ। यो युद्धमा प्रयोग गर्ने हतियार हो। गदा हतियार उठ्नु अर्थात् युद्ध निरन्तर छ भन्ने प्रमाण हुँदो रहेछ। हतियार झुक्नु अर्थात् युद्ध समाप्त। विष्णु भनेको पनि कोही पण्डित बुवाले राखिदिएको नाम होइन रहेछ, विष्णु त पद रहेछ। विष्णुको अर्थ हुँदो रहेछ विष अणुतुल्य पनि नभएपछि विष्णु पद पाइँदो रहेछ। के भने विष अर्थात् नेगेटिभ, अणुतुल्य पनि नभएपछि 100% पोजिटिभ भएपछि विष्णु पदको लायक हुने रहेछ। त्यसैले कथा सुनाउँछन् नि, दुर्वासा ऋषिमा जे जे खुबी थियो श्री विष्णुमा पनि त्यही त्यही थियो। तर दुर्वासा ऋषिसँग त सबै डराउने, छोए कि रिसाउँछ भनेर नजिकै नपर्ने। श्री विष्णुलाई त सबैले सम्मान गर्ने, मान्ने, पूजा गर्ने, भगवान भन्ने। एक दिन रिस उठेछ दुर्वासालाई, म जस्तैलाई सबैले मान्ने, मलाई चाहिँ कसैले नमान्ने, के रहेछ त्यो विष्णुमा हेर्न जान पर्यो भनेर गए। विष्णुपुरीमा गएको त श्री विष्णु त सधैँ आराम गरेकै देखाउँछ, कहिले उठेर हिँडेको काम गरेको पनि देखाउँदैन है। आनन्दले निदाइराखेको देखेपछि उसलाई झन् रिस, म चाहिँ दिन रात तपस्या गर्ने, कहिले टाउकोले भुइँमा टेक्ने, कहिले चाहिँ के गरेर तपस्या गर्ने, ऊ चाहिँ सुतिराख्ने, अनि उही ठुलो रिस उठेर ड्याममा पारेर लात्ताले छातीमा हिर्काइदिएछ। अब श्री विष्णुले आँखा खोल्नुभयो, झनक्क रिस उठ्यो कि उठेन होला, हामी विष्णु हो र। उहाँले मुस्कुराएर भन्नुभएछ, दुर्वासा हजुरको पाउ त दुखेन। त्यो मानसिक अवस्था भएपछि बल्ल त्यो पद पाउने रहेछ। त्यो अवस्था बनाउनलाई हामीले आफूले आफूलाई कति ध्यान दिनुपर्छ होला। हेर्नु त, हामी त डिओजी डगलाई पूजा गर्ने संस्कारका पर्यौँ। भगवान्ले ज्ञान सुनाएर हामीलाई टोटल चेन्ज गरिदिनुहुन्छ। के बनाइदिनुहुन्छ? डिओजी डगलाई पूजा गर्नेहरूलाई जिओडी गड पूज्य बनाइदिनुहुन्छ। आफ्नो नाममा ताली बजाउनु। भगवान्ले आएर हामीलाई मनुष्यबाट देवता बन्न सिकाउनुहुन्छ। दुश्मनहरू कोही होइन रहेछ। हामीले कसै कसैलाई ल तपाईँको एकदम मन नपर्ने दुश्मनलाई सम्झिनु त भन्यो भने कोही न कोही त आँखा अगाडि आइहाल्छ। हामीले उसलाई दुश्मन भनेर देखाउँदा तिनौलाले त आफैलाई देखाउँछ। भगवान्ले भन्नुहुन्छ ईश्वर साक्षी छ, सत्य त्यही हो। दोस्रोलाई गल्ती देखाउनलाई गल्तीमा पिएचडी गरेको हुनुपर्छ। विशेषज्ञ नभइकन त कसैको कमजोरी पत्ता लगाउन सकिन्छ त? रोग पत्ता लगाउन त्यो रोग सम्बन्धी विशेषज्ञ हुनु पर्यो नि त। त्यो गलत हो भन्नलाई त मैले त्योभन्दा बढी गल्ती गरेको हुन पर्यो। यसैले भगवान्ले याद दिलाउनु भयो, दुश्मन शब्द पनि कति पूर्ण छ, दूषित मन। दुश्मन अरू होइन, हाम्रो सोच्ने तरिका नै दूषित भयो, जसले गर्दा हामीले अरूलाई दोष लगाएको रहेछ। हजुरले चिया खाइराख्नु भएको थियो, चिया सकियो। अब मैले हजुरलाई ठोक्काएँ भने चिया पोखिन्छ कि पोखिन्न? कपमा चिया छैन नि, त्यसैले पोखिन्छ कि पोखिन्न? हो, हाम्रो मनमा रिसै नहोस् त जसले जति ठोक्काए पनि रिस उठ्छ त। यहाँभित्र बिउ छ अनि पो फेरि रुख भएर निस्किन्छ त।
त्यसैले श्री विष्णुलाई त विषको बिउ पनि छैन, अणु पनि छैन। त्यसैले उहाँलाई सधैँ मुस्कुराइराखेको, सधैँ शान्त। केमा सुतेको देखाउँछ भन्नुहोस् त? श्री विष्णु कमल फुलमा सुत्नु भएको हुन्छ त? शेष शैयामा। हामीलाई चाहिँ त्यहाँ घरभित्र सर्प पसेको थियो भनेर भन्दा पनि निन्द्रा उठ्छ, उहाँ चाहिँ त्यहीँ माथि सुतेको देखाउँछ। मनस्थिति शक्तिशाली भएपछि परिस्थितिमाथि स्वाभाविक जित पाइँदो रहेछ। त्यसैले भगवानले हामीलाई श्री विष्णु पद प्राप्त गर्नको लागि आफूभित्र भएका दूषित विचारहरूमाथि विजय प्राप्त गर्ने तरिका सिकाउनुहुन्छ। अर्को चौथो कमल फुल, जसलाई पद्म भनिन्छ। श्री विष्णुको त पैतालामा पनि कमलको फुलको निशानी देखाउँछन्। त्यसको अर्थ रहेछ, भगवानले भन्नुभयो श्री विष्णु पद जसको श्रीमतीले कन्टिन्युस पैसा दिन मिल्छ। कन्टिन्यू पैसा अरूलाई दिनलाई त उसको श्रीमानले कति कमाइदिन पर्छ होला? श्रीमानले त्यति धेरै कहीँ श्रीलक्ष्मी कमाउन गएको देखाउँछ त? अनि नकमाइकन पैसा अर्कालाई दान गर्न पाइन्छ त? पाइँदैन। भने कति कमाउनु पर्ला जो जति बेला पनि दिइराख्न पुगोस्। त्यसको लागि त कदममा पदम कमाउनु पर्दो रहेछ। त्यसैले कदम भनेको पैताला, कदममा पदम भनेको कमलको फुल होइन रहेछ। आज हामीले एउटा काम गर्यो भने कति कमाउँछौँ भन्दा 1000, 10,000 भन्न मिल्छ, कसै कसैले लाख पनि कमाउनुहुन्छ। तर श्री विष्णुले त्यस्तो कर्म गर्नुहुँदो रहेछ जो उहाँले एउटा काम गर्दा पदम कमाउनु हुँदो रहेछ। गर्नुहोस् त कति हो पदम भनेको? 1 लाखको अगाडि 1 लाख हुनलाई 5वटा शून्य हुन्छ, तर एक पदम कमाउन 15वटा शून्य लगाउनु पर्छ। सकेला? त्यो सक्ने तरिका पनि भगवानले सिकाउनुहुन्छ। हामीले जुन साधारण कर्म गरे पनि हामीले कर्म गर्दै गर्दा आफूलाई म एक आत्मा हुँ भनेपछि 1 रुपियाँको कमाइ हुँदो रहेछ। बाबा म आत्मा हुँ, मेरो साथमा हजुर आउनुहोस् है भन्यो भने कति भए? फेरि भगवान त निराकार ज्योति स्वरूप हुनुहुन्छ नि, शून्य थपे कति कमाए? 10 रुपियाँको कमाए। भले त्यो कमाइमा 10 रुपियाँ नकमाओस्, तर यता लिएर जाने कमाइ चाहिँ कमाए। यो शिव बाबाले भन्नुभएको, बाबा मसँगै, भगवान मसँगै हुनुहुन्छ, म आफू पनि सुखी हुनु छ र अरूलाई पनि सुख दिनु छ। त्यसैले शिव बाबा हजुर मसँगै बस्नुहोस् है, म त आत्मा हो नि। जति धेरै पटक आत्मा सम्झ्यो, जति धेरै हामीले परमात्माको साथको अनुभूति गर्यो, एउटा काम गर्दा कम्तीमा पनि आफूलाई 15 पटकसम्म आत्मा सम्झेर शिव बाबालाई याद गर्यो भने कदममा पदम कमाइ हुन्छ। यो भगवानले गरेको हिसाब। तर सुरुमा म आत्मा हुँ भनेर सम्झिन बिर्स्यो, एक लेख्न बिर्स्यो भने जति पटक सम्झे पनि शून्य मात्रै हुन्छ। सुरुमा एक त लेख्न पर्यो। त्यसैले आफूलाई आत्मा सम्झेर परमात्माको साथमा रहेर कर्म गर्यो भने त्यो कर्म पुण्य कर्म हुन्छ। परमात्मा बिर्सेर कर्म गर्यो भने त्यो शरीर सम्झेर गरेको कर्म हुन्छ, जसले गर्दा पुण्य शून्य मात्रै हुँदैन, पाप पनि हुन सक्छ। बुवाआमा अगाडि भएपछि बच्चाले गल्ती गर्न सक्दैनन्। हामीले पनि परमात्माको साथको अनुभव गर्न सक्यौँ, सिक्यौँ भने हामीबाट गल्ती हुँदैन। र भगवानले भन्नुहुन्छ, दुःख पाएपछि त सबैले भगवानलाई सम्झिन्छन्, बोलाउँछन्। भगवानले मुस्कुराएर भन्नुहुन्छ, गर्ने बेलामा पनि मलाई सम्झ्या भए भोग्ने बेलामा पनि साथी बन्न हुन्थ्यो। गर्ने बेलामा आफै जान्ने भएर गर्ने, अनि भोग्ने बेलामा मलाई बोलाउने भन्नुहुन्छ भगवानले। एउटा भाइले बेरोजगार भएर बसेपछि सहरमा काम खोज्न गएको, कसैले काम दिएनछन्। फर्केर आउँदै गर्दा एउटा गाई गोठ देखेछ, 30वटा गाई पालेको रहेछ त्यो गाई गोठमा। गाई गोठको मालिकले भनेछ, राति 9 बज्दासम्म तपाईँले सबै 30वटा गाईहरूलाई बसाएर बोरा ओढाइदिनु पर्छ, यति तपाईँको काम। उसलाई त अचम्मै लाग्यो, त्यत्रो 30वटा गाईलाई बसाएर बोरा ओढाइदिएपछि ड्युटी सकिने भयो। अब कसको नाम लिन थाल्यो होला? हे भगवान, मबाट त यो सम्भव, गाई जस्तो चाहिँ जुरुक्क उठ्ला, बस्ला, के गर्ला के गर्ला, अब त्यो मालिकले 30वटा गाई बसेको नदेखेसम्म मेरो ड्युटी पुरा हुन्न। अनि उसले भगवान्लाई बोलाएछ, भगवान प्लिज आउनु न, मलाई यो जागिर चाहिएको छ, मलाई बाँच्न परेको छ, नत्र म भोकै मर्ने भएँ, प्लिज भगवान आउनु न भन्दै गाईलाई सुमसुम्याउँदो रहेछ। गाई त थपक थपक बसेछन्।
सबै गाई थपक थपक बसेपछि बोरा उडाउँदै गएछ। त्यसमा एउटा सानो फुच्चे बाछो रहेछ साइडमा। अब गाई त बसिहाल्यो, यो फुच्चे बाछोलाई म बसाउन सकिहाल्छु नि जस्तो लागेर उसले भगवान् सम्झिनै बिर्सेछ। उभिराखेको बाछालाई खुट्टा मोडिदिएको त बाँ गरेर बुरुक्क उफ्रेछ, सबै गाई उठ्यो। हामीले त्यस्तै त्यस्तै गर्छौँ। एकदम अप्ठ्यारो पऱ्यो भने त हामी सबैलाई भगवान् याद त आउँछ, तर आफूले सक्ने कुरा भयो भने कोही चाहिन्छ जस्तो लाग्दैन, त्यही मिस्टेक हुन्छ अनि बाठो भएपछि धेरै बल्ड्याङ खाइन्छ। त्यसले भगवान्ले भन्नुहुन्छ, जहाँ जहिले जति बेला पनि मलाई नै साथी बोलाऊ, अनि मात्रै यो कलियुगी दुनियाँमा सेतो कर्म गर्न सक्छ, सत्कर्म गर्न सक्छ। होइन भने जानेर पनि नजानेर पनि गल्ती नै हुन्छ। पुण्य गर्दा पनि शून्य हुँदो रहेछ। यहाँ त एकजना वैष्णव राजा हुनुहुँदो रहेछ, मर्नु भएछ। वैष्णवहरू मर्न नपर्ने हो र मर्नुभयो। धर्मराजपुरीमा खाता पल्टाएको त 1500 माछा मारेको आरोप रहेछ। अरू भए त चुप्प लाग्थ्यो होला। राजाले त भन्नुभयो, मैले त अहिलेसम्म कहिल्यै माछा मारेकै छैन, म त जन्मजातै वैष्णव, यो त यो गलत लेखियो, यो होइन। त्यसपछि चित्रगुप्तलाई त्यसको भेरिफाई गर्न लगाएछ। हामीले सजाय खाने बेलामा भगवान्ले भन्नुहुन्छ, हामीले यो यो कारणले यो गल्ती गरेको भनेर सजाय दिने रहेछ। अनि चित्रगुप्तले भन्नुभयो, तपाईँकोमा तपाईँले सधैँ, राजाले सधैँ दान गर्नुहुँदो रहेछ। दान गर्ने क्रममा एक दिन माछा मार्ने माझीलाई उहाँले पैसा दान गर्नुभएछ। त्यो पैसा लगेर माझीले जाल किनेछ। त्यो जाल नफाटिन्जेल माछा मार्दा 3000 माछा मारे रहेछ त्यो माझीले। अब खेत तपाईँले कसैलाई खेती गर्न दिनु भने अध्याय लिनुहुन्छ कि दिनुहुन्न? है, कर्मको नियमले त्यो 3000 माछा मारेको मध्ये 1500 पाप माझीकोमा गएछ, 1500 कता चढेछ? राजाले पुण्य गरे कि शून्य गरे? हामीले गरेको दान कसैले दुरुपयोग गर्यो भने त्यसको पनि कमाइ हामीलाई मिल्दो रहेछ। अब पुण्य भयो कि शून्य मात्रै भने ऋणै लाग्यो नि 1500 माछाको, अब त्यो पाप त भोग्न पर्यो। त्यसैले भगवान्ले यो कलियुगी दुनियाँमा के गर्यो भने सत्कर्म हुन्छ, के अब पापलाई नबढाउने, पुण्य बढाउने, पापलाई घटाउने यो अभियान हो। त्यसैले भगवान्ले भन्नुहुन्छ, घर गृहस्थमा रहेर पनि कदममा पदम कमाउन सकिन्छ। अहिले हामीले जो कमाइ गरेका छौँ त्यो मरेपछि हामीले लिएर जान मिल्दैन। सम्पत्ति भनेको जो तपाईँले साथमा लैजानुहुन्छ, तपाईँको दराजमा तपाईँको चिनासँगै लाल पूर्जा पक्कै पनि बेरेर राख्नुभयो होला। अचानक मरियो भने खोजी खोजी चिना त लगेर चितामा जलाइदिन्छन्, लाल पूर्जा पनि सँगै बाँध्या हुन्छ, जलाउँछन्? त्यसो भए त्यो सम्पत्ति भएन, तपाईँले त्यसलाई साथमा लैजान पाउनु भएन। तपाईँले लैजाने सम्पत्ति भनेको तपाईँको सत्कर्म हो। त्यसैले भगवान्ले हामीलाई यही घर, यही गृहस्थमा रहेर, यही समाजमा, यही व्यवहारमा रहेर पनि कदममा पदम कमाउन सिकाउनुहुन्छ। यो चारवटा विषयमा भगवान्ले पढाउनुहुन्छ। यसमा भगवान्ले हामीलाई परीक्षा पनि लिनुहुन्छ। त्यसैले त भक्तले नै सबभन्दा धेरै दुःख पाएको दृश्यहरू हामीले देख्छौँ। परीक्षा पनि लिनुहुन्छ, तर फेरि भगवान्लाई साथी बनायो भने जाँचमा लेखी पनि दिनुहुन्छ भगवान्। त्यस्तो सजिलो भगवान् हुनुहुन्छ। बाबा आउनु मलाई आएन भने आएर लेखी पनि दिनुहुन्छ। त्यसैले भगवान् धेरै सजिलो हुनुहुन्छ। भगवान्ले आएर हामीलाई साथ र सहयोग दिनुहुन्छ। यसैले श्री विष्णुको जो चारवटा हात देखाउँछ त्यसको अर्थ रहेछ भगवान्ले जुन यो नर्कलाई स्वर्ग बनाउनुहुन्छ त्यहाँ नर नारीमा समानता हुँदो रहेछ। र स्पेसल त्यो समाज नारी प्रधान समाज हुने हुनाले देवी देवतामा पहिला लेडिजको नाम लिन्छ। लक्ष्मी भनेपछि नारायण, सीता भनेपछि राम, राधा भनेपछि कृष्ण भनिन्छ। तर त्यहाँ समानता हुन्छ, त्यहाँ कोही पनि ठुलो सानो भन्ने हुँदैन। त्यसैले लक्ष्मी र नारायणको दुई दुई भुजाको कम्बाइन्ड स्वरूप एकता देखाएको हुनाले लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूपलाई विष्णु चतुर्भुज भनेको रहेछ। त्यहाँ गृहस्थ धर्म हुन्छ। गृहस्थमा रहेर पनि सबै कमल फुल समान हुने हुनाले हरेक देवी देवतालाई कमलको फुलमाथि बसेको देखाउँदो रहेछ। यसैले भगवान शिव बाबाले आएर ब्रह्मा बाबालाई माध्यम बनाएर हामीलाई नरबाट नारायण बनाउनुहुन्छ, नारीबाट लक्ष्मी बनाउनुहुन्छ। त्यो पदका लागि यो पढाइ हो। अहिले हामी पढ्ने, परीक्षा दिने अनि भगवानसँग सर्टिफिकेट लिने, अनि गएर सत्ययुगमा त्यो कमाई अनुसारको राज्य गर्ने पद निर्वाह गर्ने। यसरी यसको बारेमा अझै डिटेलमा सुदर्शन चक्रका बारेमा, नर नारायण नारी लक्ष्मीका बारेमा फेरि हामी भोलि सृष्टि चक्रको बारेमा चिन्तन गर्नेछौँ। आजको कोर्समा हामीले यति स्पष्ट हुनु पर्यो कि भगवान यस धरतीमा आइसक्नु भएको छ, भगवानले नर्कलाई स्वर्ग बनाउँदै हुनुहुन्छ, मान्छेलाई देवता बनाउँदै हुनुहुन्छ। यो अवसर हो। यो एक जन्ममा गरेको मेहनतले हामीले एक जन्म मात्रै होइन, जन्म जन्मलाई सुखी बन्न सक्छौँ, स्वस्थ मन बनाउन सक्छौँ, निरोगी काया बनाउन सक्छौँ, हामी आफै देवता बन्न सक्छौँ। आजसम्म हामी पुजारी भयौँ, अब हामी पूज्य बन्न सक्छौँ। आजसम्म कस कसको नाममा हामीले दियो बाल्यौँ, अब हामी आफै जागेर अरूको मनको अन्धकारलाई मेटाउन सक्ने बन्छौँ। अब हाम्रो आदरणीय विष्णु दिदीजी आएर अगाडि आएर हामीलाई फेरि एकैछिन मेडिटेसन गराउनु हुनेछ। आजको कोर्समा हजुरहरूलाई केही सोध्न मन लागेको छ? आज सुनेकोमा केही छ भने सोध्नुहोला, नत्र फेरि अरू प्रश्नहरूको उत्तर त भोलि आइहाल्छ। भोलिको कोर्समा हामी शिव र शङ्करमा पनि फरक छ भनेर थाहा पाउनेछौँ। त्यसैले मैले लास्टमा शङ्करजीको फोटोलाई बाँकी राखेँ। बाँकी हामीले थाहा पाउने कुरा, हामी आत्मा हो, हामी सबै आत्माहरूको पिता परमात्मा हुनुहुन्छ। परमात्मा शिव बाबा यस धरामा आएर हामीलाई मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ। भविष्यका ब्रह्माकुमार ब्रह्माकुमारीहरूलाई अग्रिम बधाई छ। ओम शान्ति।